हिन्दू राष्ट्रको यो आन्दोलन कहिले पनि तुइँदैन, किनकि सामाजिक सञ्जाल तपाईँले हेर्नुहुन्छ भने सामाजिक सञ्जाल हेर्ने हो भने राजसत्ता फर्किसक्यो। मोबाइलमा राजाको बाहेक फोटै आउँदैन, राजसत्ता चाहियो भन्ने बाहेक अर्को स्ट्याटसै आउँदैन। त्यो पनि त जनताको मत हो नि। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्ने बाहेक अर्को कुनै स्ट्याटस मैले त्यो फेसबुक, टिकटक र इन्स्टामा देखेकै छैन। यसरी राजसत्ताको कामना गर्ने जनताहरू, तपाईँहरू धेरै समय आउनै पर्दैन। शान्तिपूर्ण आन्दोलनबाट हामीले रिङ रोडैभरि, धेरै पनि होइन, 5 लाख जति जनता रिङ रोडैभरि बस्ने हो भने, सुत्ने हो भने, 2 दिन सुत्ने हो भने तेस्रो दिनको दिन श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुन्छ र हामी सफलता नजिक छौँ, हामी आन्दोलनको विजय नजिक छौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा प्रवेश गराएर त्यहाँ गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने, त्यो गर्न मात्रै त्यो मिति जनताले खोजेको अवस्था छैन। ढुक्क भएर धेरै साथीहरू, अब हामी चाहिँ गणतान्त्रिक व्यवस्थाले हामीलाई हिरासतमा राख्यो, धेरै साथीहरूको मोरल डाउन भए हुनसक्छ, कति पनि हिन्दाबोध नगर्नु होला, किनकि हामी त्यहाँ बसेर चट्टान भएर निस्केका छौँ। किनकि गणतान्त्रिक व्यवस्था हामीसँग डराएर, गणतान्त्रिक व्यवस्थाका मतियारहरू हामीसँग तर्सिएर झुटा मुद्दाहरू, नक्कली मुद्दाहरू लगाएर जनतालाई चाहिँ तर्साउन खोजेका थिए। तर जनताले अब गणतन्त्रवादीहरूलाई डाँडो कटाउने छन्। असार 23 गतेको उपलक्ष्यमा हामी नेपाली जनताले साँच्चै हामी ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने हो भने हरेक जनताले एक नेपालीले एक घरमा राजाको फोटो राखेर त्यो जन्मोत्सवलाई अझै ऐतिहासिक बनाउन अनुरोध पनि गर्न चाहन्छु। र हामीले उत्तर भेग मात्रै नभएर काठमाडौँ उपत्यकामा जति पनि बसोबास गर्नुभएको छ उहाँहरूलाई हामीले आह्वान गरिसकेका छौँ। हामी सामाकोशी चोकमा त्यो दिन 10:30 बजे भेला भइसक्छौँ र यहाँबाट हजारौँको सङ्ख्यामा राजाको सुस्वास्थ्यको कामना, राजाको दीर्घायुको कामना, राजाको पुनः गद्दी आरोहणको कामना गर्दै हामी निर्मल निवास जानेछौँ। त्यो दिन चाहिँ निर्मल निवासको सडकमा सम्पूर्ण जनतै जनताले राजालाई शुभेच्छा लिएर, राजालाई शुभकामना चढाउन, राजाको तेस्रो पटक गद्दी आरोहणको कामना गर्दै सम्पूर्ण नेपाली जनताहरू चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ, त्यहाँ भरिनुपर्छ। त्यसको लागि चाहिँ स्वतःस्फूर्त रूपमा यही मिडिया मार्फत सम्पूर्ण जनतालाई म आह्वान गर्न चाहन्छु। राजा सबैको साझा हो, राजा कसैको प्याउ हुन सक्दैन। त्यसैले राजा सबैको साझा भएको कारण चाहिँ कार्यक्रम थाहा पाउने बित्तिकै तपाईँहरू चाहिँ सडकमा आइदिनु हुन, जोडिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। जन्मोत्सव पनि एउटा व्यवस्था विरुद्ध, गणतन्त्र विरुद्ध, आज कुनै व्यक्तिको चाहिँ जन्मोत्सव, कुनै यो देशका गणतान्त्रिक चाहिँ प्रधानमन्त्रीका जन्मोत्सव, कुनै राष्ट्रपतिका जन्मोत्सव जतिसुकै चाहे पनि लाखौँ लाख मान्छेले राजाको जसरी यो नेपालमा मनाउनेवाला कोही पनि छैन। त्यस कारणले सरकारले आह्वान गर्नुभएको छ, त्यो निर्मल निवासको ढोका पुरै खोल्ने भन्ने कुरो भएको छ। राजा र जनता मिलेर यो देश बचाउनुपर्छ र राजा र जनता मिल्ने एउटा केन्द्रबिन्दुको रूपमा असार 23 गते निर्मल निवासमा जनताले त्यसलाई हेर्नुपर्छ र जनता त्यहाँ जानुपर्छ। र यो 23 गते पश्चात बर्खा सकिन्छ। यो अहिले असार मास कामकाजको सिजन पनि हो। मैले भने हामी हरेक समय हरेक पल हामी आन्दोलनमै छौँ। हामी आन्दोलन हाम्रो सकिएको छैन, टुङ्गेको छैन र हरेक राप्रपा लगायत सम्पूर्ण हामी राजावादी शक्तिहरू वैचारिक धरातलमै छौँ, एक धरातलमै छौँ। हामी फुटेका छैनौँ, हामी एक छौँ र सडकमा हुने कार्यक्रममा राष्ट्रिय झन्डा मुनि गणतान्त्रिक व्यवस्था फाल्न राप्रपा, दुर्गा प्रसाई, साईबा शक्ति लगायत सम्पूर्ण राजावादी शक्तिहरू चाहिँ सम्पूर्ण जनताहरू एक भएर यो व्यवस्था फाल्ने दृढ सङ्कल्प बोकेर हामी अगाडि बढेको छौँ र त्यो हामी गर्छौँ। यहाँ तपाईँहरूलाई गणतन्त्रवादीले भ्रम छरिदिएको छ, हेरे यहाँ राजावादीहरू मिलेकै छैन, कहिले आउँछ राजा, अब आउँदैन, अलिअलि आन्दोलन भएको थियो तुइयो। राजसंस्थाको, राष्ट्रको र हिन्दू जनताको चाहना अनुसार आन्दोलन पनि हुन्छ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक राज्य अभिषेक गद्दी आरोहण पनि हुन्छ। तपाईँहरू ढुक्क हुनुभयो। हामीलाई चाहिँ मुद्दा 100वटा लगाओस्, यो देशको सबैभन्दा ठुलो मुद्दा लगायो, अझै पनि ज्ञानेन्द्र सरकारको विषयमा विवादित बनाउने र राजाको विषयमा अल्मलिने काम नगर्नुहोला। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरेपछि मात्रै यो देशले सुख शान्ति समृद्धि प्राप्त गर्नेछ। र हेर्नुहोस्, अब हामीले चाहिँ यो अहिलेको नेपालमा अहिलेको परिस्थितिमा आम नागरिक पाउनै गाह्रो भएको अवस्था छ। जहाँ जानुहोस् तपाईँले विभिन्न पार्टीको कार्यकर्ता मात्रै पाउनुहुन्छ। केही भएका क्षमतावान युवाहरू लाखौँ लाख विदेशमा छन्, विदेशको नोकर भएका छन्, तिनलाई नेपाल फर्काउने यो व्यवस्थाले कुनै कामै गरेको छैन, उल्टो बेच्ने काम गरिरहेछ। त्यस कारणले चाहिँ यो देशलाई फेरि युवाहरूको देश बनाउन, यो देशलाई फेरि युवाहरूको शक्तिशाली देश बनाउन राज संस्था पुनर्स्थापना गर्नुपर्छ, त्यो बाहेक विकल्प छैन। धेरै धेरै गणतन्त्रवादीहरूले अब यो देशमा गणतन्त्र बाहेक अर्को कुनै व्यवस्थै आउँदैन, यो त लोकतान्त्रिक व्यवस्था हो, यो प्रजातान्त्रिक हो भनेर जनतामा भ्रम छरे। संसारको इतिहासमा नेपालमा ल्याइएको लादिएको गणतन्त्र यो जतिको निरङ्कुश गणतन्त्र कुनै पनि छैन। किनकि राज संस्था जिन्दाबाद भनेको भरमा हामीलाई राज्य विरुद्धको कसुर लगाइयो। कति कमजोर धरातल रहेछ, परालको त्यान्द्रो जस्तो यो व्यवस्था जनताले यसलाई डराउने हो। तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, किनकि राज संस्था अलिकति जनताले एक झड्का दिने हो भने ज्ञानेन्द्र सरकारको गद्दियारोहण हुन्छ, प्रश्नै हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ अब आन्दोलन रोकियो, आन्दोलन भएन, अब हुँदैन क्या हो भन्नेमा नपर्नु होला। किनकि हामी हर समय हर बखत राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलनको क्रियाकलापहरू गरिरहेछौँ हामी। किनकि हाम्रो हरेक पाइला राज संस्था पुनर्स्थापनाको लागि सङ्घर्षशील छन्। किनकि एक कदम ब्याक हटेर अब सडक आन्दोलन चर्काउनेमा हामी सम्पूर्ण लाग्नुपर्छ। राज संस्थाको महत्त्व सबै नेपाली जनताले बुझेको अवस्थामा चाहिँ राज संस्था फर्काउने मेरुदण्ड एउटा शक्ति भनेकै युवाहरूको शक्ति हो। त्यो युवाहरूको शक्ति हामीसँग चाहिँ लाखौँको सङ्ख्यामा जोडिसकेका कारणले चाहिँ अब राज संस्था कुनै पनि हालतमा फर्क्यो फर्क्यो फर्क्यो, तपाईँहरू चाहिँ ऊर्जाशील भएर अगाडि बढ्नुहोला। र विभिन्न पार्टीमा राज संस्था पक्षधर युवा शक्तिहरू छन्, जनताहरू छन्। काङ्ग्रेसभित्र बसेर राजावादी भएका म जनतालाई पनि आह्वान गर्न चाहन्छु। एमालेभित्र बसेर राजावादी भएका म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। माओवादीभित्र भएर राजावादी भएका उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। पार्टीले, तपाईँहरूको पार्टीले कुनै पनि संस्थागत निर्णय गर्दैन। तपाईँहरूले तपाईँहरूको पार्टी छोड्ने, राष्ट्रिय झन्डा बोक्ने, राजा फर्काउने, त्यसपछि जनताले छानेको पार्टीमा लाग्नु होला। राजा बिनाको प्रजातन्त्र यो देशमा सम्भव छैन। यो देशमा प्रजातन्त्र भनेकै राजा हो। यो देशमा जनताको स्वतन्त्र अधिकार दिने संस्था भनेकै राजा हो। गणतन्त्र आइसकेपछि केही नेताहरूको सीमित निरङ्कुशतामा कुण्ठित भएका हामी नेपाली जनताहरू लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र एउटै हो भन्ने भ्रमा नपरौँ। यो देशमा सात सालमै प्रजातन्त्र आइसकेका थियो, राजाले ल्याइसकेका थिए। राजाले बोल्न दिने अधिकार जनतालाई दिइसकेका थिए। राजा जनता मिलेर ल्याइएको प्रजातन्त्र, राजा बिना त्यो प्रजातन्त्र हनन भएको छ, जनताको बोल्ने अधिकार हनन भएको छ, जनताहरू चाहिँ स्वतन्त्र हिँड्ने अधिकार हनन भएको छ। तपाईँहरूले अलिकति कार्यक्रम गर्यो कि यो गणतान्त्रिक सरकारले कर्फ्यू लगाउँछ भनेपछि यो निरङ्कुश व्यवस्थालाई जनताले सडक आन्दोलनबाट परास्त गर्नुपर्छ। तपाईँहरू तयारी हुनुहोस्, त्यसको लागि म आह्वान गर्न चाहन्छु। र म यहाँको धेरै समय पनि लिइरहन चाहिनँ। अब हामीले चाहिँ आजको यो कार्यक्रम हिरासतबाट मुक्त भएका म लगायत धेरै साथीहरूलाई हामीले बोलाएका थियौँ, धेरै साथीहरू आउनु पनि भएको छ र यो मौसमको कारणले फेरि पनि हामी उहाँलाई जोड्नेछौँ। हिरासतमा राज्य विरुद्धको कसुर र विभिन्न मुद्दा लगाएर चाहिँ जुन बलियो भएर निस्किनुभएका साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको शुभ जन्मोत्सव, यसलाई एउटा पर्वको रूपमा, उत्सवको रूपमा सम्पूर्ण नेपाली जनताले मनाउनुपर्छ। मैले अघि पनि भने, कार्यक्रममा सहभागी हुनुभएका साई युवा शक्ति नेपालका पदाधिकारीज्यूहरू, सहभागी हुनुभएका राप्रपाका क्षेत्रीय अध्यक्ष, स्थानीय नेताज्यूहरू र सम्पूर्ण राष्ट्रवादी राजावादी नेतृत्व ज्यूहरू, युवा साथीहरू, सुरक्षाकर्मी साथीहरू र मिडियाकर्मी साथीहरू, धेरै लामो समयपछि आज म तपाईँहरू सामु यसरी उभिएर फेरि पनि यो व्यवस्थाको समाप्तिको कामना गर्दैछु। नेपालमा राज संस्थाको जुन अस्तित्व थियो त्यो अस्तित्व नहुँदा राजसंस्था नहुँदा, राजा नहुँदा हामी नेपालीहरू कति टुरा भएका छौँ भन्ने कुरा त धेरै घटनाक्रमहरूले साबित गरिसकेको अवस्था छ। त्यसकारणले म के भन्न चाहन्छु भने नेपाली जनताले कुन बाटोबाट राजसंस्था फर्काउने, कसरी फर्काउने, कहिले फर्किन्छ भन्ने अन्यलता नेपालीहरूमा अहिले पनि जीवितै छ। र हामीले के भनेका छौँ भने नेपालमा राजसंस्था शान्तिपूर्ण नेपाली जनताको सडक आन्दोलनले फर्किन्छ भन्ने दृढ विश्वासका साथ हामी विगत 14-15 वर्षदेखि यही सिद्धान्तलाई लिएर सडकमै छौँ। जनताहरूको साथ सहयोग छ, जनताले साथ दिनुभएको छ। त्यस कारणले अहिले यो चाहिँ लगभग हेर्ने हो भने जनता सडकमा निस्किन मात्रै बाँकी छ र निस्केका जनताहरूलाई पनि हेर्ने हो भने राजा र राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा लगभग 80% जनता तयार भएर बसेको अवस्था छ। त्यस कारणले यो गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ, यिनीहरूको अस्तित्व सकिँदैछ। मैले त बारम्बार भन्ने गरेको छु, नेपालमा गणतन्त्रवादी भन्ने जनतै छैन। गणतन्त्रवादी भन्ने त राजनीतिक नियुक्ति खाएका, गणतन्त्रमा भ्रष्टाचार गर्न पाएका, देश लुट्न पाएका यी व्यक्ति बाहेक सम्पूर्ण नेपाली जनता राजावादी नै हो। त्यो कुरा त श्री 5 ज्ञानेन्द्र सरकारको एयरपोर्टदेखि निर्मल निवाससम्मको जनताको सहभागिता स्वागतले पुष्टि गर्छ। र हामीले साई युवा शक्ति नेपालले सामकोशी चोकमा आह्वान गर्दा छिनभरमै हजारौँ मान्छेहरू जम्मा भएर राजाको पुनर्स्थापना गर्न अगाडि सर्छन्, त्यसले पनि पुष्टि गर्छ। त्यसकारणले निरन्तर जनताको जनदबाब, सडक आन्दोलन र धेरै कुराहरूको प्रतिफलले आज यो देश फेरि राजसंस्थामय भएको छ। कुनै पनि जिल्ला, कुनै पनि गाउँमा राजाको बहस र राजाको कामना नगरेको कुनै पनि चिया पसल अहिले छैन जस्तो लाग्छ मलाई। हरेक परिवारमा, हरेक फेसबुकमा हेर्नुहोस्, हरेक जहाँ जहाँ जानुहोस्, गणतन्त्रवादी नेता हामीलाई चाहिएन, राजा चाहियो, राजा ल्याउनु पर्यो, राजा कहिले ल्याउने, राजा ल्याउने कार्यक्रम कहाँ छ भनेर जनताले खोजेर हिँडेको अवस्था छ। त्यसकारणले म के भन्न चाहन्छु भने राजसंस्था पुनर्स्थापना नेपाली जनताको मन मनमा भइसकेको छ। नेपाली जनताले राजसंस्था मनदेखि पुनर्स्थापना गरिसकेका छन्। बाँकी रहेको कुरा भनेको श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा प्रवेश गराएर त्यहाँ गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने, त्यो गर्न मात्रै त्यो मिति जनताले खोजेको अवस्था छ। हेर्नुहोस्, ढुक्क भएर धेरै साथीहरू, अब हामी चाहिँ गणतान्त्रिक व्यवस्थाले हामीलाई हिरासतमा राख्यो, धेरै साथीहरूको मोरल डाउन भए हुनसक्छ, कति पनि हिन्दाबोध नगर्नु होला, किनकि हामी त्यहाँ बसेर चट्टान भएर निस्केका छौँ। किनकि गणतान्त्रिक व्यवस्था हामीसँग डराएर, गणतान्त्रिक व्यवस्थाका मतियारहरू हामीसँग तर्सिएर झुटा मुद्दाहरू, नक्कली मुद्दाहरू लगाएर जनतालाई चाहिँ तर्साउन खोजेका थिए। तर जनताले अब गणतन्त्रवादीहरूलाई डाँडो कटाउने छन्, त्यो विश्वास हामीमा छ। हामी भित्र हुँदाखेरि पनि धेरै राष्ट्रवादी राजावादी साथीहरूले हाम्रो रिहाईको लागि कामना गर्नुभयो, लाखौँ जनताले शुभेच्छा व्यक्त गर्नुभयो। म उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। राष्ट्रवादी शक्तिहरू, विभिन्न राजसंस्था मुद्दा बोकेका पार्टीहरू सबै सडकमा आउनुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र व्यवस्था परिवर्तनको कुरामा धेरै मान्छेहरू अलि हतार गरेको जस्तो लाग्छ। हामी नजिक पुगिसकेका छौँ, नजिक पुगिसकेका छौँ। ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हामी गर्छौँ, गर्छौँ, गर्छौँ। त्यसकारणले देशमा भएका घटनाक्रमहरू त धेरै छ, काण्डै काण्डले दूषित भएर गनाएको गणतान्त्रिक व्यवस्था, धर्म बेचेर, संस्कार बेचेर, देशलाई टुक्राएर विदेशीको इशारामा चलाएर ल्याइएको यो व्यवस्था, यो नेपाली जनताको व्यवस्था होइन। यो व्यवस्था विदेशीको इसारामा विदेशीको खेतालाहरूले चलाएको छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। सधैँ यिनलाई चाहिँ नेता मानेर यिनका पार्टीमा लागेर अब कुनै पनि जनता नलाग्नु होला। मुठीभरका केही नेताहरू बाहेक सम्पूर्ण जनताहरू राजसंस्थाको पक्षमा राष्ट्रिय झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको फोटो छातीमा बोकेर घर घरबाट सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। अब मलाई अचम्म लाग्छ, एउटा पार्टीको नेता चुनावमा लड्यो भने त्यो क्षेत्रमा त्यो पार्टीको नेताको फोटो बोकेर दौडेर कुदेका कार्यकर्ताहरू धेरै देखिन्छन्, गर्व गर्छन् त्यहाँ म यो पार्टीको फलानुको मान्छे, फलानुको कार्यकर्ता भनेर। तर अब अहिले राजसंस्था पुनर्बहालीको लागि हरेक नेपाली जनताले मेरो राष्ट्रनायक, यो देशको चाहिँ राष्ट्रिय एकताको प्रतीक, मेरो अभिभावक श्री 5 ज्ञानेन्द्र सरकारै हो भनेर हरेक नेपालीले घर घरमा ज्ञानेन्द्र सरकारको फोटो राख्नुपर्छ, सुरुवात गर्नुपर्छ। हेर्नुहोस्, त्यसकारणले अझै पनि ज्ञानेन्द्र सरकारको विषयमा विवादित बनाउने र राजाको विषयमा अल्मलिने काम नगर्नुहोला। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरेपछि मात्रै यो देशले सुख शान्ति समृद्धि प्राप्त गर्नेछ। र हेर्नुहोस्, अब हामीले चाहिँ यो अहिलेको नेपालमा अहिलेको परिस्थितिमा आम नागरिक पाउने गाह्रो भएको अवस्था छ। जहाँ जानुहोस् तपाईँले विभिन्न पार्टीको कार्यकर्ता मात्रै पाउनुहुन्छ। केही भएका क्षमतावान युवाहरू लाखौँ लाख विदेशमा छन्, विदेशको नोकर भएका छन्, तिनलाई नेपाल फर्काउने यो व्यवस्थाले कुनै कामै गरेको छैन, उल्टो बेच्ने काम गरिरहेछ। त्यस कारणले चाहिँ यो देशलाई फेरि युवाहरूको देश बनाउन, यो देशलाई फेरि युवाहरूको शक्तिशाली देश बनाउन राज संस्था पुनर्स्थापना गर्नुपर्छ, त्यो बाहेक विकल्प छैन। धेरै धेरै गणतन्त्रवादीहरूले अब यो देशमा गणतन्त्र बाहेक अर्को कुनै व्यवस्थै आउँदैन, यो त लोकतान्त्रिक व्यवस्था हो, यो प्रजातान्त्रिक हो भनेर जनतामा भ्रम छरे। संसारको इतिहासमा नेपालमा ल्याइएको लादिएको गणतन्त्र यो जतिको निरङ्कुश गणतन्त्र कुनै पनि छैन। किनकि राजसंस्था जिन्दाबाद भनेको भरमा हामीलाई राज्य विरुद्धको कसुर लगाइयो। कति कमजोर धरातल रहेछ, परालको त्यान्द्रो जस्तो यो व्यवस्था, जनताले यसलाई डराउने हो। तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, किनकि राजसंस्था अलिकति जनताले एक झड्का दिने हो भने ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुन्छ, प्रश्नै हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ अब आन्दोलन रोकियो, आन्दोलन भएन, अब हुँदैन क्या हो भन्नेमा नपर्नु होला। किनकि हामी हर समय हर बखत राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलनको क्रियाकलापहरू गरिरहेछौँ हामी। किनकि हाम्रो हरेक पाइला राज संस्था पुनर्स्थापनाको लागि सङ्घर्षशील छन्। किनकि एक कदम ब्याक हटेर अब सडक आन्दोलन चर्काउनेमा हामी सम्पूर्ण लाग्नुपर्छ। राज संस्थाको महत्त्व सबै नेपाली जनताले बुझेको अवस्थामा चाहिँ राज संस्था फर्काउने मेरुदण्ड एउटा शक्ति भनेकै युवाहरूको शक्ति हो। त्यो युवाहरूको शक्ति हामीसँग चाहिँ लाखौँको सङ्ख्यामा जोडिसकेका कारणले चाहिँ अब राज संस्था कुनै पनि हालतमा फर्क्यो फर्क्यो फर्क्यो, तपाईँहरू चाहिँ ऊर्जाशील भएर अगाडि बढ्नुहोला। र विभिन्न पार्टीमा राज संस्था पक्षधर युवा शक्तिहरू छन्, जनताहरू छन्। काङ्ग्रेसभित्र बसेर राजावादी भएका म जनतालाई पनि आह्वान गर्न चाहन्छु। एमालेभित्र बसेर राजावादी भएका म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। माओवादीभित्र भएर राजावादी भएका उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। पार्टीले, तपाईँहरूको पार्टीले कुनै पनि संस्थागत निर्णय गर्दैन। तपाईँहरूले तपाईँहरूको पार्टी छोड्ने, राष्ट्रिय झन्डा बोक्ने, राजा फर्काउने, त्यसपछि जनताले छानेको पार्टीमा लाग्नु होला। राजा बिनाको प्रजातन्त्र यो देशमा सम्भव छैन। यो देशमा प्रजातन्त्र भनेकै राजा हो। यो देशमा जनताको स्वतन्त्र अधिकार दिने संस्था भनेकै राजा हो। गणतन्त्र आइसकेपछि नेताहरूको, केही नेताहरूको सीमित निरङ्कुशतामा कुण्ठित भएका हामी नेपाली जनताहरू लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र एउटै हो भन्ने भ्रमा नपरौँ। यो देशमा सात सालमै प्रजातन्त्र आइसकेको थियो, राजाले ल्याइसकेका थिए। राजाले बोल्न दिने अधिकार जनतालाई दिइसकेका थिए। राजा जनता मिलेर ल्याइएको प्रजातन्त्र, राजा बिना त्यो प्रजातन्त्र हनन भएको छ, जनताको बोल्ने अधिकार हनन भएको छ, जनताहरू चाहिँ स्वतन्त्र हिँड्ने अधिकार हनन भएको छ। तपाईँहरूले अलिकति कार्यक्रम गर्यो कि यो गणतान्त्रिक सरकारले कर्फ्यू लगाउँछ, भनेपछि यो निरङ्कुश व्यवस्थालाई जनताले सडक आन्दोलनबाट परास्त गर्नुपर्छ। तपाईँहरू तयारी हुनुहोस्, त्यसको लागि म आह्वान गर्न चाहन्छु। र म यहाँको धेरै समय पनि लिइरहन चाहिनँ। अब हामीले चाहिँ आजको यो कार्यक्रम हिरासतबाट मुक्त भएका म लगायत धेरै साथीहरूलाई हामीले बोलाएका थियौँ, धेरै साथीहरू आउनु पनि भएको छ र यो मौसमको कारणले फेरि पनि हामी उहाँलाई जोड्नेछौँ। हिरासतमा राज्य विरुद्धको कसुर र विभिन्न मुद्दा लगाएर चाहिँ जुन बलियो भएर निस्किनुभएका साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको शुभ जन्मोत्सव, यसलाई एउटा पर्वको रूपमा, उत्सवको रूपमा सम्पूर्ण नेपाली जनताले मनाउनुपर्छ। मैले अघि पनि भने, यही असार 23 गतेको उपलक्ष्यमा हामी नेपाली जनताले साँच्चै हामी ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने हो भने हरेक जनताले एक नेपालीले एक घरमा राजाको फोटो राखेर त्यो जन्मोत्सवलाई अझै ऐतिहासिक बनाउन अनुरोध पनि गर्न चाहन्छु। र हामीले उत्तर भेग मात्रै नभएर काठमाडौँ उपत्यकामा जति पनि बसोबास गर्नुभएको छ उहाँहरूलाई हामीले आह्वान गरिसकेका छौँ। हामी सामाकोशी चोकमा त्यो दिन 10:30 बजे भेला भइसक्छौँ र यहाँबाट हजारौँको सङ्ख्यामा राजाको सुस्वास्थ्यको कामना, राजाको दीर्घायुको कामना र राजाको पुनः गद्दी आरोहणको कामना गर्दै हामी निर्मल निवास जानेछौँ। त्यो दिन चाहिँ निर्मल निवासको सडकमा सम्पूर्ण जनतै जनताले राजालाई शुभेच्छा लिएर राजालाई शुभकामना चढाउन, राजाको तेस्रो पटक गद्दी आरोहणको कामना गर्दै सम्पूर्ण नेपाली जनताहरू चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ, त्यहाँ भरिनुपर्छ। त्यसको लागि चाहिँ स्वतःस्फूर्त रूपमा यही मिडिया मार्फत सम्पूर्ण जनतालाई म आह्वान गर्न चाहन्छु। राजा सबैको साझा हो, राजा कसैको प्याउ हुन सक्दैन। त्यसैले राजा सबैको साझा भएको कारण चाहिँ कार्यक्रम थाहा पाउने बित्तिकै तपाईँहरू चाहिँ सडकमा आइदिनु हुन, जोडिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। किनकि अब यो पनि जन्मोत्सव पनि एउटा व्यवस्था विरुद्ध, गणतन्त्र विरुद्ध, आज कुनै व्यक्तिको चाहिँ जन्मोत्सव, कुनै यो देशका गणतान्त्रिक चाहिँ प्रधानमन्त्रीका जन्मोत्सव, कुनै राष्ट्रपतिका जन्मोत्सव, यिनीहरूले जतिसुकै चाहे पनि लाखौँ लाख मान्छेले राजाको जसरी यो नेपालमा मनाउनेवाला कोही पनि छैन हेर्नुहोस्। त्यस कारणले सरकारले आह्वान गर्नुभएको छ, त्यो निर्मल निवासको ढोका पुरै खोल्ने भन्ने कुरो भएको छ र राजा र जनता मिलेर यो देश बचाउनुपर्छ र राजा र जनता मिल्ने एउटा केन्द्रबिन्दुको रूपमा असार 23 गते निर्मल निवासमा जनताले त्यसलाई हेर्नुपर्छ र जनता त्यहाँ जानुपर्छ। र यो 23 गते पश्चात बर्खा सकिन्छ। यो अहिले असार मास कामकाजको सिजन पनि हो। मैले भने हामी हरेक समय हरेक पल हामी आन्दोलनमै छौँ। हामी आन्दोलन हाम्रो सकिएको छैन, टुङ्गेको छैन र हरेक राप्रपा लगायत सम्पूर्ण हामी राजावादी शक्तिहरू वैचारिक धरातलमै छौँ, एक धरातलमै छौँ, हामी फुटेका छैनौँ, हामी एक छौँ। र सडकमा हुने कार्यक्रममा राष्ट्रिय झन्डा मुनि गणतान्त्रिक व्यवस्था फाल्न राप्रपा, दुर्गा प्रसाई, साईबा शक्ति लगायत सम्पूर्ण राजावादी शक्तिहरू चाहिँ सम्पूर्ण जनताहरू एक भएर यो व्यवस्था फाल्ने दृढ सङ्कल्प बोकेर हामी अगाडि बढेको छौँ र त्यो हामी गर्छौँ। अब यहाँ तपाईँहरूलाई गणतन्त्रवादीले भ्रम छरिदिएको छ, हेरे यहाँ राजावादीहरू मिलेकै छैन, कहिले आउँछ राजा, अब आउँदैन, अलिअलि आन्दोलन भएको थियो तुइयो। राजसंस्थाको, राष्ट्रको र हिन्दू राष्ट्रको यो आन्दोलन कहिले पनि तुइँदैन। किनकि मैले अघि पनि हेर्ने भने सामाजिक सञ्जाल तपाईँले हेर्नुहुन्छ भने सामाजिक सञ्जाल हेर्ने भने राजसत्ता फर्किसक्यो, मोबाइलमा राजाको बाहेक फोटै आउँदैन, राजसत्ता चाहियो भन्ने बाहेक अर्को स्ट्याटसै आउँदैन। त्यो पनि त जनताको मत हो नि। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्ने बाहेक अर्को कुनै स्ट्याटस मैले त फेसबुक, टिकटक र इन्स्टामा देखेकै छैन। त्यसरी राजसत्ताको कामना गर्ने जनताहरू तपाईँहरू धेरै समय आउनै पर्दैन। शान्तिपूर्ण आन्दोलनबाट हामीले रिङ रोडैभरि धेरै पनि होइन, 5 लाख जति जनता रिङ रोडैभरि बस्ने हो भने, सुत्ने हो भने, 2 दिन सुत्ने हो भने तेस्रो दिनको दिन श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुन्छ र हामी सफलता नजिक छौँ, हामी आन्दोलनको विजय नजिक छौँ। जनताको चाहना अनुसार आन्दोलन पनि हुन्छ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक राज्य अभिषेक गद्दी आरोहण पनि हुन्छ। तपाईँहरू ढुक्क हुनुहोला। हामीलाई चाहिँ मुद्दा 100वटा लगाओस्, यो देशको सबैभन्दा ठुलो मुद्दा लगायो। अब यो लोकतन्त्र गणतन्त्र भन्ने, लोकतन्त्र गणतन्त्रमा राजबन्दी राख्न पाइँदैन। यिनीहरूले आफैले बनाएका संविधानहरू उल्लङ्घन गरेका छन्, आफ्नो पार्टीको विधान जस्ता चाहिँ संविधान चलाएका छन्। त्यसकारणले चाहिँ यिनीहरूबाट नियम कानुन काहीँ केही सबै कुराको हरण भएको कारणले अब जनताको चाहना, जनताको चाहिँ शासन, राजसंस्था पुनर्स्थापना गर्ने हो। त्यसमा ढुक्क भएर हामी अगाडि बढ्छौँ र राजसंस्था फर्काउँछौँ र हामी हिरासत बसाइले हामी चट्टान जस्तो भएर आएका छौँ र तपाईँहरू चाहिँ कति पनि नडराउनु होला। हाम्रो सङ्घर्ष आन्दोलन जारी छ। तपाईँहरू चाहिँ हरेक कुना कुनाबाट घर घरबाट चाहिँ हामीसँग जोडिनु होला। र यति भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका मिडियाकर्मी साथीहरू, साई युवा शक्ति नेपालका सम्पूर्ण युवा साथीहरू र विभिन्न राष्ट्रवादी व्यक्तित्वहरू, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, बुद्धिमान तामाङज्यू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, हामी सशक्त आन्दोलन गर्दैछौँ, शान्तिपूर्ण गर्दैछौँ र हामी राजसंस्था पुनर्स्थापना गर्छौँ। हामीलाई कसैले रोक्न छेक्न सक्दैन। यति भन्दै मेरो दुई शब्द यही म अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश। र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।